बन्धुहरू, मैले थोरै नाम यहाँ उच्चारण गर्न सकिनँ र टेलिभिजन अभियान टेलिभिजन यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई औपचारिकता लैजानका निमित्त म सभापति महोदयसँग अनुरोध गर्दछु। सभापतिको आज्ञा अनुसार यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। माननीय मन्त्रीज्यू, समयको अत्यन्तै पाबन्दी, आज क्याबिनेटको बैठक त्यति हुँदाहुँदै पनि यो देवघाटको महत्त्व, धार्मिक पर्यटन र प्रवर्धनलाई कसरी माथि उठाउन सकिन्छ सधैँ चिन्तित रहनुहुने मन्त्रीज्यूलाई आज हामी यहाँ प्राप्त गरेका छौँ र समयको पाबन्दी हुँदाहुँदै पनि हाम्रो कार्यक्रमलाई सफल बनाउन र चौथो बोलुङ महोत्सव 2075 को समापन प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ। र यो हामी राष्ट्रिय गानबाट यो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। सन्तोष भाइ, राष्ट्रिय गान बजाइदेऊ। बोलो महोत्सवलाई सफल बनाउनको निमित्त हामी एउटा भाग मात्रै थियौँ। कथा, सत्सङ्ग, प्रवचन महत्त्वपूर्ण हुँदो रहेछ यो धार्मिक पर्यटन क्षेत्रमा। आफ्नो अहम भूमिका निर्वाह गरेर शिवपुराण श्रवण गराउनुहुने परम पूजनीय, परम वन्दनीय आदरणीय गुरु बुद्धि सागर भण्डारीज्यूलाई आसन ग्रहणका निमित्त म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रीमद् भागवत महाज्ञान, श्रीमद् भागवतको कथा श्रवण गराउनुहुने यस प्रतिष्ठानका संरक्षक परम पूजनीय गुरु बालकृष्ण अर्यालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
आयोग बनायो, नारी दिवस मनायो, महिला दिवस मनायो। सुन दिदी बहिनी हो, महिला हिंसा बढ्दैछ। सुन दिदी बहिनी हो, महिला हिंसा बढ्दैछ। हामी सबै मिलेर महिला हिंसा लड्नु छ। हामी सबै मिलेर महिला हिंसा लड्नु छ। हिँड हिँड दिदी बहिनी, दुःख परेका महिलालाई साथ दिनु छ। हिँड हिँड दिदी बहिनी, दुःख परेका महिलालाई साथ दिनु छ। गरिब दुखी देखेर बोक्सी आरोप लगाउँछन्, गरिब दुखी देखेर बोक्सी आरोप लगाउँछन्। त्यति मात्र होइन बरै ढाडै कटाउँछन्, त्यति मात्र होइन बरै ढाडै कटाउँछन्। कस्तो घर हेरेर दिनुभयो बुवाले, कस्तो घर हेरेर दिनुभयो बुवाले। दिन रात सासूले दाइजो खोज्दछन्, दिन रात सासूले दाइजो खोज्दछन्। घर छिमेकी मिलेर कुरा गर्छन् जहिले, घर छिमेकी मिलेर कुरा गर्छन् जहिले। हातपात गरेर बाहिर निकाले, हातपात गरेर बाहिर निकाले।
त्यस्तै गरी कर्ताको रूपमा एक महिनासम्म नखाइकन त्यो कार्यक्रमलाई सफल बनाउनुपर्छ। भगवानलाई सन्तोष खुसी बनाउन सकियो भने हामी सबै खुसी हुन सक्छौँ भन्ने ध्येयताका साथ कर्ताको रूपमा रहनुहुने आदरणीय आमा वसुन्धरा बगालेज्यूलाई यो सम्मान पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वयंसेवकको भूमिका निर्वाह गर्दै यो कार्यक्रममा अहोरात्र खटिरहनुहुने श्रीनगर टोल विकास संस्था गैंडाकोटलाई म आमन्त्रण गर्दछु। अध्यक्षज्यू यदि यहाँ उपस्थित हुनुहुन्छ भने यो सम्मान ग्रहणका निमित्त। त्यसै गरी चाहे जहाँसुकै कार्यक्रम होस्, सानो ठुलो कुनै पनि काम नभनिकन भरतपुरमा बसेर देवघाटको चिन्तन लिनुहुने मेरा आदरणीय दाजु प्रतिष्ठानका आजीवन सदस्य पनि हुनुहुन्छ श्री सन्त कुमार श्रेष्ठज्यूलाई सम्मान ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वयंसेवकको भूमिका निर्वाह गरेर कार्यक्रमलाई सफलताको सिँढीसम्म पुर्याउनु हुने गैंडाकोट नगरपालिका 2 श्री नगर महिला विकास समूह अध्यक्षज्यूलाई सम्मान ग्रहणका यहाँ मञ्चमा आमन्त्रण गर्दछु। यो कार्यक्रममा कहिलेकाहीँ मनोरञ्जन पनि चाहिन्छ। आफ्नो भेषलाई शिवको भेष बनाएर नाच्दै सबैलाई खुसी बनाउने भरतपुर 11 का रमेश परिवार शिव भूमिका निर्वाह गरेकोमा उहाँलाई यो सम्मानपत्र ग्रहण गरिएको छ। म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी यो आवाजलाई सबै सबै समक्ष पुर्याएर एक महिनासम्म जतिखेर आवश्यक छ त्यतिखेर हामीलाई यो आवाजलाई चारैतर्फ फैलाउने आदरणीय भाइ सन्तोष पौडेल, उहाँलाई यो सम्मानपत्र ग्रहणका निमित्त अनुरोध गर्छु। सन्तोष पौडेल। देवघाट गाउँपालिका 5 मा अहिले अवस्थित र पहिला पोखरामा रहेर अहिले देवघाट बस्नुहुने आदरणीय बुवा भुवानी प्रसाद खिम माया उपाध्याय, जसले यो प्रतिष्ठानलाई रु 21,121 समर्पण गर्नुभएको छ। जोरदार तालले स्वागत गर्दै म यो माया पाठकज्यूलाई यो सम्मानपत्र लिइदिनका निमित्त हार्दिक अनुरोध गर्छु। उहाँहरू अत्यन्तै अशक्त हुनुहुन्छ। म मन्तव्यलाई अगाडि जोड्न चाहेँ। म यो अबको समय छोटो छोटो दुई दुई मिनटको भन्छु म हाम्रो गुरुहरूको मन्तव्यलाई यहाँ राख्न जरुरी भएकोले म मन्त्रीज्यू समक्ष आफ्ना भावनाहरू व्यक्त गर्दिनँ। शिवपुराण वाचन गरेर हामी सबैलाई मन्त्रमुग्ध बनाउनु हुने आदरणीय गुरु बुद्धिसागर भण्डारीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मा कश्चित् दुःखभाग् जनः। पवित्र पुण्यभूमि मातृभूमिको छत्र छाया राष्ट्रदेव पशुपतिनाथको यो कृपा निगाह कोका कौशिकी बागमती कर्णाली हरिहर क्षेत्र शालग्राम गण्डकी पवित्र नारायणी तटमा अवस्थित देवघाट हरिहर धाम पवित्र पुण्यभूमिमा हामीहरू आज श्रावण मासको पवित्र यात्रा बोल ओम महोत्सवको यात्रामा समापन सत्रमा आज प्रवेश गरिरहेका छौँ। देवघाट संरक्षण सेवा प्रतिष्ठानको आयोजनामा चौथो बोल ओम श्रावण शिव महिमा भगवत महिमा महोत्सव समापन सत्रका प्रमुख अतिथिज्यू एवं सभाध्यक्ष, संरक्षणका अध्यक्षज्यू एवं सम्पूर्ण पदाधिकारीज्यूहरू एवं व्यासपीठमा विराजमान पूज्यवर गुरुज्यू तथा यस संस्थाका सम्पूर्ण आजीवन सदस्यहरू र अष्टधातुद्वारा निर्माण हुने 30 फिट अग्लो शिवमूर्ति पर्यटकीय क्षेत्र, अध्यात्म क्षेत्र, धार्मिक पर्यटकीय तीर्थस्थल निर्माणको लागि आफ्नो तन मन धन श्रद्धा भावलाई समर्पण गर्नुहुने भक्तिमती शक्ति स्वरूपिणी आमा दिदीबहिनी, भक्ति भागवत पिता दाजुभाइ, समस्त भगवत प्रेमी रसिकजनहरूमा आजको यो समापन सत्रको माध्यमबाट यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। सबैमा जय श्री राधे राधे। अत्यन्त सुन्दर भाव विचारलाई लिएर केवल देवघाटको मात्रै नभएर अध्यात्मद्वारा, अध्यात्म विचारद्वारा, अध्यात्म मार्गको यात्राद्वारा पर्यटकीय विकास राष्ट्रमै विश्वमै हाम्रो यहाँको गौरवलाई, हाम्रो मातृत्व, हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो मौलिकता, अध्यात्म दर्शनलाई विश्वमै परिचित गराउनको लागि अत्यन्त सुन्दर लक्ष्यलाई बोकेर देवघाट संरक्षण सेवा प्रतिष्ठानद्वारा यो अभियान अग्रपंक्तिमा बढिरहेको यहाँहरूलाई सर्वविदितै छ। र विभिन्न स्थानबाट यहाँहरूको सहयोग, उपस्थिति, श्रद्धा, भावद्वारा यो अगाडि बढिरहेको छ र हामी सबैलाई गौरवको विषय पनि छ। केवल एउटा संस्थाको मात्रै नभएर, देवघाटको मात्रै नभएर सारा नेपालीहरूलाई सारा विश्वमा चिनाउने हाम्रा गण्डकी, हाम्रा शालग्राम, हाम्रा शिव महिमा र हाम्रा हिमालय हिमवत खण्डको विषयमा पनि चर्चा परिचर्चा गराउने यो दिव्य शुभ कार्यको थालनी र शुभारम्भको यात्रा भइरहेको छ। र हामी सबै जहाँ जहाँ जुन जुन ठाउँमा छौँ सबै ठाउँबाट हामीले आफ्नो तन मन भावबाट सेवा सहयोग गर्दै यो हाम्रै प्रतिष्ठान हो र हामीहरूकै लागि हो, हाम्रो नै हो र हाम्रो दायित्व छ। हामीले हरेक स्थानबाट, हरेक भूमिकाबाट आफूले सकेको आफ्नो क्षमता, विचार, मनन अनुसारले हामीले सहयोग गर्नुपर्दछ भन्ने भाव लिएर हामी सम्पूर्ण नेपालीहरू यो संस्थामा आबद्ध भएर अगाडि बढ्नुपर्दछ। र यो चौथो बोल ओम महोत्सव अत्यन्त खटेर, अत्यन्त लागि परेर हाम्रा आदरणीय वन्दनीय पूज्यवर गुरुज्यूहरू एवं कलाकार मित्रहरू र यस संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण आजीवन सदस्य एवं संस्थाका सम्पूर्ण कार्य पदाधिकारीज्यूहरू र सबै भक्तहरूको समुपस्थितिमा अत्यन्त सुन्दर रूपमा, भव्य र सभ्यताका रूपमा आज एक मास श्रावण मास महिमा, शिव महिमा, भगवत महिमा सुसम्पन्नतातर्फ अगाडि बढिरहेको छ। र अत्यन्त खुसीको कुरा छ, धार्मिक क्षेत्र विकासको लागि, धर्म रक्षाको लागि पनि अत्यन्त सुन्दर छ। र अगाडिका दिनहरूमा पनि यस्तै सुनौला विचारहरूलाई लिएर, भावलाई र लक्ष्यलाई लिएर यो संस्था अगाडि बढिरहोस् र हामी सबैको योगदान अथवा सम्पूर्ण नेपालीको सबै भक्तहरूको योगदान, आफ्नो भाव, आफ्नो कार्यकुशलता, दक्षताको वृद्धि हुँदै जाओस् भन्ने मङ्गल कामना गर्दै मेरा वाणीहरूलाई यहीँ विराम गर्न चाहन्छु। जय श्री राधे।
शिवपुराणको ज्ञान श्रवण गराउनु भएको थियो आदरणीय बुद्धि सागर भण्डारी गुरुज्यू लगायत व्यासमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू समुपस्थित। आजको यस समुद्घाटन यस कार्यक्रमको हामी समापन सत्रमा छौँ। यस समापन घडीमा उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस यज्ञमा एक महिनासम्म रहेर कर्ता भएर अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो आदरणीय पूज्य माताज्यू यस कार्यक्रमलाई धेरै सहयोग गरे। हामी यहाँ बसेर कार्यक्रमलाई सञ्चालन गरिरहँदा तल बसेर माइकबाट धेरै भक्तलाई आह्वान गर्नुहुने हाम्रो आदरणीय दिदी माया पाठकज्यू। यसै गरी हामीले सम्झनै पर्छ यस देवघाटधाम संरक्षण प्रतिष्ठानको उद्देश्यलाई पूर्ण गर्नको लागि विभिन्न चरणमा आयोजना गरिएको कार्यक्रमहरूमा सहयोग गर्नुहुने विशिष्ट व्यक्तिहरू हुनुहुन्छ जसले अत्यन्तै ठुलो योगदान गर्नुभएको छ। देवघाट धाममा श्रावणी मेलाको आयोजनाको साथसाथमा यस उद्देश्यलाई पूर्ण गर्नको लागि विभिन्न ठाउँमा गएर हामीले श्रीमद् भागवत महायज्ञको आयोजना गरेर केही रकम धातु सङ्कलन गर्ने अभियानमा सहयोग गर्नुहुने हाम्रा अभियन्ताहरू हुनुहुन्छ। आदरणीय गीतानाथ अधिकारीज्यू, टाढी सौरा भक्तिनी बगैँचा र सम्पूर्ण त्यहाँका कार्य समितिज्यूहरू। यसै गरी ढुन्डीराज सिलवाल, जसमा हामीले गरेको ज्ञान यज्ञमा उहाँको संयोजकत्वमा हामीले भक्त सौरामा मालपुरमा गरेका थियौँ, सम्पूर्ण त्यहाँका कार्य समितिज्यूहरू। यसै गरी भरतपुरमा हामीले गरेको कार्यक्रममा महाप्रसाद सिलवालज्यूको संयोजकत्वमा भएको थियो, सम्पूर्ण कार्य समितिज्यूहरू र देवघाटधाम संरक्षण प्रतिष्ठानमा रहेर अहोरात्र यस संस्थालाई अगाडि बढाउनको लागि खटिनुहुने सम्पूर्ण, मैले नाम लिँदाखेरि सबै व्यक्तिहरू हुनुहुन्छ। त्यसमा हाम्रो विष्णु पौडेल जो सचिव हुनुहुन्छ, उहाँले धेरै यस कार्यको लागि यहाँबाट लिएर केन्द्रसम्मको लागि पहल गर्नको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। सम्पूर्ण हुनुहुन्छ हाम्रो चाहिँ पदाधिकारीज्यूहरू जसले अत्यन्तै अहम भूमिका निर्वाह गर्नुभएको छ। अब सबैको नाम भन्दा पनि म सबैलाई सम्झन चाहन्छु जसले यस मूर्ति निर्माण कार्यमा सहयोग गर्नुभएको छ, जसले यस मूर्ति बन्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म विशेष आग्रह गर्न चाहन्छु हाम्रो आदरणीय प्रमुख अतिथिज्यू मन्त्रीज्यूलाई, किनभने यो हामी अहिले जुन उद्देश्यको साथमा यो कार्यक्रमलाई अगाडि बढाएका छौँ, यो सिङ्गो वैदिक सनातन धर्मकोमा चाहिँ एउटा धरोहरको रूपमा रहनेछ भने विश्वमा रहने सम्पूर्ण हिन्दू मात्रै नभएर जुनसुकै धर्मावलम्बीहरूले पनि यसलाई धर्मको दृष्टिले र पर्यटकीय दृष्टिले चाहिँ यसलाई गन्तव्यको स्थान बन्ने भएको हुनाले पनि यो चितवनको गौरव हो, हामी प्रदेश नम्बर 3 को गौरव हो। जसरी आज राष्ट्रदेव पशुपतिनाथ भगवानलाई विश्वकै देवताको रूपमा, नेपालीहरूको आराध्य देवताको रूपमा मानिएको छ भने यो प्रदेश नम्बर 3 को यो देवघाट पनि त्यही अवस्थामा हामीले देखेका छौँ। यसको विकास गर्नु, यसलाई सम्वर्धन गर्नु, यसको संरक्षण गर्नु यो राष्ट्रको नै कर्तव्य हो र त्यसमा पनि विशेष गरेर यो प्रदेश नम्बर 3 को पनि कर्तव्य भएको हुनाले र यो मूर्ति पनि चितवनमाकै भूमिमा बन्दै गरिरहँदाखेरि हामी चितवनवासीहरूको कति महत्त्व रहनुपर्छ र प्रदेश नम्बर 3 को राजधानी पनि नजिकै भएको कारणले पनि म अनुरोध गर्न चाहन्छु र हाम्रो मन्त्रीज्यू पनि चितवनैवासी भएको कारणले पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो सचिवज्यूले विज्ञप्ति मार्फत भनिसक्नु भएको छ, यसमा भएका वन्यजन्तुहरूको संरक्षण, यसलाई बनाउने पार्क र यसले भोलिको दिनमा यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुर्याउने फाइदाको कुरा पनि छ र यसले कसले चाहिँ यसको सबैभन्दा नजिकबाट यसको चाहिँ भोग चलन गर्ने त्यो अवसर कसले प्राप्त गर्ने त्यो कुरा पनि आइसकेको हुनाले म विशेष मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यस कार्यमा कुन चाहिँ शीर्षकबाट कुन चाहिँ बुँदागत रूपमा कसरी प्रस्तुत गर्दाखेरि यसलाई चाहिँ सहयोग जुटाउन सकिन्छ, ती सहयोग जुटाउने माध्यमहरू अवश्य पनि हाम्रो मन्त्रीज्यूले हामीलाई भन्नुहुनेछ र यसको लागि यो कार्य समिति विशेष गरेर देवघाटधाम संरक्षण प्रतिष्ठानले त्यसको लागि के कदम चाल्नुपर्छ, के गर्नुपर्छ, यसको लागि हामी निरन्तर यहाँसँग चाहिँ साथमा रहनेछौँ र हजुरको सहयोगको पनि अपेक्षा हामीले गरेका छौँ भन्दै यो श्रावणी मेला हामीले चौथो श्रावणी मेलाको आयोजना गरिरहँदाखेरि अहिलेसम्म यो एक महिनासम्मको कार्यक्रममा यहाँ उपस्थित भएर यस मेलालाई सहयोग गर्दै यस मेलालाई आज हामीले समापनको घडीसम्म आइपुग्दा हामीलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई, सम्पूर्ण पत्रकार मित्रहरूलाई जसले यस कार्यक्रमलाई चाहिँ अझै प्रचार गरिदिनु भएकोमा सम्पूर्ण पत्रकार मित्रहरू, विशेष गरेर अभियान टेलिभिजन जसले यस कार्यक्रमलाई प्रसारण गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस श्रावणी मेलाको यस समापन घडीमा हामीले अत्यन्तै गौरवको साथमा यो कार्यक्रमलाई समापन गरिरहेका छौँ। किनभने हामीले के होला, कसो होला, बन्ला कि नबन्ला, हामीहरूलाई चाहिँ विश्वास नै के गर्लान् भन्ने चाहिँ एउटा विश्वासै पनि पब्लिकमा जनताहरूमा चाहिँ नभइरहँदाखेरि अब हामीले केही समयबाट नै यसलाई चाहिँ मूर्तिलाई चाहिँ टेन्डर दिइसकेको र मूर्ति निर्माणको कार्य थालनी हुने भएको कारणले पनि हामी आज अत्यन्तै खुसीको क्षणमा छौँ। र यो खुसीको क्षणमा अब केही समयमा नै हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ, फागुन महिनाभित्रमा नै त्यसको डाइ तयार हुने भन्ने कुरा चाहिँ हाम्रो ठेकदारले चाहिँ भन्नुभएको कुरा पनि आइसकेको हुनाले अब यसलाई यो मूर्ति निर्माणको लागि हामीलाई स्थानको अलिकति उथ्यो, थान पनि भर्खरै मात्र मन्त्री परिषदको क्याबिनेटबाट पारित भइसकेको भन्ने कुरा पनि सुनिएको छ। यो पनि खुसीको कुरा हो भने अब हामीलाई थोरै आर्थिक जुटाउनको लागि केही हामीले पहल गर्नुपर्ने, केही कसरत गर्नुपर्ने भएको कारणले गर्दा म यस कार्यक्रमको माध्यमबाट यहाँहरू सबैलाई आह्वान गर्छु, यस मूर्तिमा यहाँहरू सबैको सहयोग रहोस् भन्दै विशेष गरेर हाम्रो मन्त्रीज्यूलाई चाहिँ यस मूर्ति निर्माणको लागि केही अब हामी अब चाहिँ भने यतिन्जेल हामी मूर्ति निर्माणको कार्यलाई मात्र अगाडि बढाउँदै थियौँ, कसरी मूर्ति बनाउन सकिन्छ भन्ने थियो। अब लगभग लगभग हामी मूर्तिको अन्तिम क्षणमा पुगेका छौँ, मूर्ति बन्ने वालामा छ। अब यो मूर्तिलाई समापन कसरी गरिन्छ, मूर्ति निर्माण गर्नको लागि चाहिने आर्थिक चाहिँ सङ्कलन कसरी गराउने, अब अर्को टेन्सन हामीमा थपिएको छ। अर्को समस्या मूर्तिको समस्या त अब लगभग लगभग समस्या समाधान भएको छ। अब त्यो मूर्तिलाई कसरी चाहिँ मूर्ति बनाएर चाहिँ त्यसलाई पूर्ण गर्ने भन्ने अर्को चाहिँ ठुलो र जटिल समस्या हामीमाथि आइपरेको हुनाले त्यो समस्या समाधान गर्नको लागि म सम्पूर्ण आम यस कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रत्यक्ष रूपमा यहाँ आएर सहयोग गर्नुहुने महानुभावहरू लगायत मन्त्रीज्यूलाई यही अनुरोध गर्दै म थोरै समयभन्दा भन्दै पनि बोल्दै जाँदा केही समय लामो भएकोमा यहाँहरू समक्ष क्षमा याचना माग्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। जय श्री कृष्ण, जय श्री राधे।
भजन कीर्तन र सङ्कीर्तनले सबैलाई मनोरञ्जन र खुसी पार्नुहुने शिवशक्ति भजन मण्डली रत्ननगर 7 मालपुर सौरा अध्यक्षज्यूलाई म यो सम्मान ग्रहणका निमित्त मञ्चमा आमन्त्रण गर्दछु। शिवशक्ति भजन मण्डली समूह। त्यस्तै गरी विशेष सेवा प्रदान गर्नुहुने हाल एउटा शरणार्थी आश्रममा रहेर त्यति शरीर पनि स्वस्थ देख्दिनँ मैले, तर उहाँ बिहानदेखि बेलुकीसम्म एक महिनाको यो अन्तरालमा अहोरात्र खट्नुहुने आदरणीय बुवा मुक्तिराम चिलवालज्यूलाई यो सम्मान ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। मुक्तिराज चिलवाल। त्यस्तै गरी राप्ती नगरपालिका बिलनगर निवासी लोककुमारी पाठक, उहाँबाट 11,111 समर्पण भएको छ। त्यस्तै गरी हामी त रातभरि मस्तसँग सुत्थ्यौँ, यो यहाँ थुप्रै संरचनाहरू थिए, थुप्रै सामग्रीहरू रहन्थे। तल गोदाम छ जहाँ 70-75 क्विन्टल भाँडाहरू सङ्कलन भएर राखिएको छ। ती सबैलाई अहोरात्र दृष्टि लगाएर आफू र आफ्ना सहयात्रीहरूलाई सहयोग पुर्याएर यो कार्यक्रमलाई अत्यन्तै सफल बनाइदिनु हुने अस्थायी प्रहरी चौकी देवघाट इन्चार्ज केशव तिमिल्सिनाज्यूलाई यो सानो मायाको चिनो स्वरूप सम्मान ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। सदस्य यस प्रतिष्ठानका कार्य समिति सदस्य पनि हुनुहुन्छ आदरणीय बुवा नेमराज पौडेल, उहाँका सुपुत्र उद्योग वाणिज्य सङ्घ चितवनका कार्यसमिति सदस्य, कम्प्युटर महासङ्घ नेपाल प्रदेश नम्बर 3 का उपाध्यक्ष, वरिष्ठ समाजसेवी, सफल व्यवसायी आदरणीय विनोद पौडेलज्यूलाई छोटो भावना व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
गुरुहरू, आमाहरू, दिदीबहिनीहरू, बुवाहरू सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यस कार्यक्रमको मैले यसले गर्न थालेको कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र मलाई केही शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
संरक्षक, माधुरी वाचक, जहाँ जहाँ हाम्रो कार्यक्रमहरू हुन्छन् प्रतिष्ठानको कार्यक्रम र लक्ष्यलाई पूर्ण गर्न अहोरात्र खट्नुहुने परम पूजनीय गुरु पण्डित बालकृष्ण अर्यालज्यू भर्खरै उहाँलाई एउटा सानो खाम लिफा दिएका थियौँ, नेपालीमा लिफा खाम जे भने पनि त्यो उहाँले म प्रतिष्ठानलाई समर्पण गर्छु भनेर फिर्ता गरिदिनु भयो। एक बार सबैले जोरदार ताली स्वागत गर्न अनुरोध गर्दछु र गुरुप्रति नमन गर्दछु। र अब हामी यो अन्तिम घडीमा आइपुगेका छौँ यो कार्यक्रम समापनको, र आफ्ना व्यस्त समयलाई क्याबिनेटको बैठकलाई छोडेर।
साथीहरूसँग निरन्तर सम्पर्कमै छु। उहाँहरूसँग सरसल्लाह गरेर यो क्षेत्रलाई धार्मिक पर्यटन क्षेत्र निर्माणको अभियानलाई तीव्र गति दिने सरकारको योजना छ र तपाईहरुकै साथ लिएर यसको साथमा अरू कामहरू पनि गर्ने योजनामा हामी छौँ। प्रदेशको सरकारलाई तपाईहरु सहयोग गर्नुहोला। हामी आर्थिक रूपमा सकेको के के गर्न सकिन्छ यो क्षेत्रलाई धार्मिक पर्यटन क्षेत्र निर्माण गर्ने अभियानमा एक ढिक्क भई लागौँ, म यो अनुरोध गर्न चाहन्छु। अस्ति हामी छलफल भयौँ, बाँदरले साह्रै सतायो, अब के गर्ने भनेर उहाँहरू मुख्यमन्त्री कार्यालय, प्रदेशको वन पर्यटन कार्यालय उहाँहरू सबै घुमेर भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा पनि आउनुभयो। हामी बसेर छलफल गऱ्यौँ। बाँदरलाई कहिलेकाहीँ एक ठाउँबाट अर्को ठाउँ गाडीमा हालेर जसरी लानेर छोड्ने गर्छ त्यो काम नगरौँ भनेको छु मैले। यसको व्यवस्थापन गर्न जरुरी छ। अब स्वयम्भूमा छ बाँदर, पशुपतिमा छ, थपथली एरियामा छ, अहिले चाहिँ तपाईँको रसुवा पनि टन्नै बाँदर छ। मकवानपुर जिल्लाको चाहिँ केही भागमा पनि बाँदर एकदम धेरै छन्। यहाँ देवघाट पनि छ। एकछिनको सजिलोको लागि एक ठाउँबाट अर्को ठाउँ सारेर छोडेर फेरि समस्या त अन्त ठाउँ प्लस हुन्छ नि। त्यसो गर्नुभन्दा यो क्षेत्र धार्मिक रूपले नै पर्यटकीय क्षेत्र हो। धार्मिक चाहिँ तपाईँको पर्यटकहरू त यहाँ आउँछ आउँछैन, त्यसको चाहिँ व्यवस्थापन गर्ने काम हामीले गर्नै पर्छ। यहाँ आउने बेलामा एउटा बाँदर पार्क बनाएर होइन, यहाँ आउने बाँदरलाई कसरी व्यवस्थापन गरेछ त यो देवघाट क्षेत्रमा भनेर आउने पर्यटकहरूलाई हेर्ने आगन्तुकहरूलाई आकर्षक बनाउने अभियानमा हामी जुटौँ। यसलाई लखेट्ने काम, मार्ने काम, यहाँबाट गाडीहरूलाई अन्त लाने काम गर्नुभन्दा यसको व्यवस्थापन यसै गरौँ भनेर हामीले सल्लाह गरेका छौँ। त्यो मामलामा म अत्यन्त गम्भीर छु। हामी सबैले यो नयाँ कामको थालनी हो भन्ने बुझेको छु। यसको व्यवस्थापन कसरी गर्ने, यहाँ 200-250 देखि 300को सेरोफेरोमा बाँदर भएको बुझिएको छ। त्यसलाई त्यो जुन जङ्गल जुन क्षेत्र बाँदर पार्क भनेर छुट्याउनु भएको छ, तपाईँहरूले राम्रै अवधारणा पनि ल्याउनु भएको छ। त्यसलाई साउन महिना सकियो, भदौ महिनाभरि यो चाहिँ फलफुल रोप्ने बेला हो। बाँदरले के के चिज खान्छ त्यो चिजहरू जङ्गलमा हुने फलफुल हामीले त्यो क्षेत्रमा रोपौँ। प्रदेशको सरकारसँग पनि सहभागी बनाऊ। तपाईँहरूलाई फुल बिरुवा त्यो क्षेत्रमा अहिले तत्काल रोप्नको निम्ति के के समस्या छ, सामुदायिक वन यहाँको अहिले शिवमूर्ति आयोजक कमिटी हामी सल्लाह गरौँ। हामीले भोलि बाँदरलाई व्यवस्थापन गरेर राख्ने, तर उसले खाना केही पनि पाएन भने त्यहाँ तपाईँको चाहिँ समस्या अर्को उत्पन्न हुन्छ। सकेसम्म बाँदर त्यही भित्र रम्ने गर्न जरुरी छ। त्यही भित्र खेल्ने, त्यही भित्र बस्ने, त्यही भित्र घुम्ने, त्यहीँ खान पाउने, त्यहीँ चाहिँ बस्न पाउने, त्यहीँ चाहिँ तपाईँको उसको चाहिँ सब संसार त्यहीँ भयो भने मानव जातिले लगाएको बालीनाली उसले खान आउँदैन। हामीले त्यो ढङ्गको भूमिका बाँदर पार्कमा निर्माण गरौँ र त्यो पार्क कस्तो खालको बनाउने, जाली कस्तो बुन्ने, त्यसलाई चाहिँ बिल्कुल एउटा प्राविधिक आवश्यक पर्छ। यो विषयमा पनि तपाईँ हामी सरसल्लाह गरेर अगाडि बढौँ। यो सन्दर्भमा देवघाट विकास समितिका अध्यक्षसँग पनि सरसल्लाह भइरहेकै अवस्था छ, उपाध्यक्षज्यूसँग पनि हामी सबै सल्लाह गरौँ। एक दिन यो महानगरको प्रमुखसँग पनि सल्लाह गरौँ अनि यो सबैको जमघटमा बाँदर पार्क निर्माण गर्ने अभियान हामीले यही वर्ष 2075 मा सुरु गरौँ। हामीले दुईटा काम, एउटा त यहाँहरूले सम्पूर्ण तयारी गर्नुभएको छ, शिवमूर्तिको तयारी टेन्डर गरिसक्नु भएको रहेछ, यो अगाडि बढ्छ, बाँदर पार्क पनि अगाडि बढाउँ। त्यसको साथमा यो वर्ष एउटा नयाँ कसैले नपत्याउनु सक्छ, अब कसै कसैले हुन्छ र भन्ने पनि लाग्न सक्छ, यो त हाम्रो अगाडिपट्टि बगिरहेको नारायणी नदीलाई व्यवस्थापन गर्ने, यसको चाहिँ कसरी व्यवस्थापन गर्ने भन्नेमा अत्यन्त चिन्तित छौँ। आज बिहान 8:30 बजेदेखि प्रदेश नम्बर 3 को योजना आयोगको, केन्द्रीय योजना आयोगको उपाध्यक्ष डाक्टर पुष्प कणेल आउनुभएको थियो। मैले यो कार्यक्रम र बिचमा एउटा कार्यक्रम थियो, यो दुईटा कार्यक्रमले गर्दा त्यो कार्यक्रम छुट्यो। यसमा सबैभन्दा पहिलो यो नारायणी नदी जोड्छ। हामी दासढुङ्गादेखि त्रिवेणीसम्म यो नारायणी नदीलाई व्यवस्थित तटबन्धन गरेर जलमार्ग निर्माण गर्ने र पर्यटकीय क्षेत्र हाम्रो छिमेकी राष्ट्र भारतको सिमानासम्म जलमार्ग गरेर जलमार्गकै माध्यमबाट विभिन्न देशका पर्यटकहरू र स्वदेशी पर्यटकहरू पनि यहाँ आउन सक्ने वातावरण बनाउनको निम्ति यो वर्ष हामीले यसको अध्ययनलाई 1 करोड रुपियाँ राखेका छ। यसले धान्ने स्थिति देख्दैन, जे होस् यसले एउटा नक्सा आउँछ र आगामी दिनमा केन्द्रीय सरकार, प्रदेशको सरकार सम्पूर्ण यो नक्सा तयारी भएपछि हामी विभिन्न दात्री संस्थाहरूसँग पनि कुराकानी गर्नेछौँ। एक तहमा हामी के छलफल गरेका छौँ भने धेरै योजना नबनाउने, नारायणी नदीलाई व्यवस्थित तटबन्धन गरेर एउटा ल्यान्ड पुलिङको काम पनि हुन्छ, धेरै जमिनहरू पनि निस्किन्छ, बस्तीहरूको संरक्षण पनि गर्छ अनि जलमार्ग निर्माण पनि बनाउन सक्ने भएको हुनाले यो कामलाई पहिलो केन्द्र बिन्दुमा राखेर अगाडि बढाउँ भन्ने तहमा प्रदेशको सरकार पुगेको छ। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुखी नेपाली बनाउने, समृद्ध नेपाल बनाउने अभियानमा हामी जुटेका छौँ। यो अभियानमा राजनीतिक कर्मीहरू, धर्मगुरुहरू सबैको एउटै भावनाले आफ्ना आफ्नै मानिआएको धर्म, त्यसको संरक्षण, त्यसको सम्वर्धन र त्यसको चाहिँ तपाईको सबै क्षेत्रमा सरकारले पनि त्यही मान्यता राख्नुपर्छ। सरकारमा बस्नेले चाहिँ भ्रष्टाचार गर्यो भने अरूलाई 5 वर्ष जेल हाल्नु हो भने त्यसलाई चाहिँ 20 वर्ष जेलसम्म हाल्नुपर्छ। बल्ल भ्रष्टाचारीहरू हट्नेछन्। कानुनले भ्रष्टाचारलाई रोक्ने व्यवस्था भएपछि मान्छे उत्पादनमूलक काममा लाग्नेछ। आफूले कमाएको कमाइलाई व्यवस्थित गरेर खान सिक्नेछन्। यो बाटो हामी सबैले सिकौँ। मुलुक निर्माण हामी सबैको साझा अभियान हो। यो मुलुकलाई समृद्धि बनाउने अभियानमा हामी सबै एकजुट भएर लागौँ। यिनै कुराहरू राखेर यहाँहरूले जुन ढङ्गले मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, प्रदेशको सरकारको यो वर्षको बजेट विनियोजन भइसकेको छ, यहाँहरूलाई जानकारी छ। केही केही रकम यहाँ पनि खाली भएको छैन होला जस्तो लाग्छ मलाई। फेरि पनि हामीले के के गर्न सक्छ निरन्तर सम्पर्कमा बसेर यो दुईटा काम, सबै काम एकाबाजी सक्दैन। यो शिवको मूर्ति निर्माण र बाँदर पार्क निर्माण गर्ने काम 75 सालमा हामी एक ढिक्क भएर योजना बनाऊँ। त्यसपछि अरू यो जलमार्ग लगायतका अरू यहाँको समाजको विकासको काम, समृद्धिको काम गर्नेछ। यहाँ अघि नै पूर्ववक्ता एकजना मित्रले सवाल उठाइरहनु भएको थियो, भूमि सम्बन्धी के हुन्छ, हामीले दुःख गरेर लामो समयसम्म 20औं वर्ष भोगतान गरेर खाइआएको जग्गा कसको हुन्छ, त्यसमा हाम्रो हक स्थापित हुन्छ कि हुँदैन भनेर चिन्ता गर्नुभएको थियो। मैले अनुरोध गर्न चाहन्छु, यो विषय गम्भीर छ, सबैभन्दा ठुलो चुनौती यहीँनिर छ। यो चुनौतीको सामना हामीले गर्नै पर्छ, नगरी उपाय छैन। त्यो सामना गर्नको निम्ति हामीले विगतमा सुकुम्बासी समस्या समाधान आयोग गठन भयो। त्यो आयोग गठन भएर एउटा प्रक्रिया अगाडि बढेर जाने क्रममा मुद्दा पर्छ। सर्वोच्च अदालतले लेखेको कति हो भने दुई दर्प तपाईँ सुकुम्बासी आयोगको नाममा सर्वोच्च अदालतमा परेको मुद्दा विचाराधीनमा रहेकोले अर्को आदेश जारी नभइन्जेलसम्म कुनै पनि खालको काम कारवाहीहरू अघि नबढाउन अनुरोध गरिन्छ। सक्यो सुकुम्बासी समस्या ती स्थगित भयो। अब त्यसो हुन नदिनको निम्ति कानुनमै व्यवस्था गरेर, ऐन निर्माण गरेर कहाँ दिन मिल्ने हो, कहाँ दिन नमिल्ने हो, उपयुक्त ठाउँ कसले बसोबास गर्दै आएको हो, कसैको फेरि यसको धेरै वर्गीकरण छ, यो व्याख्या गरेर अहिले साध्य नै छैन। विभिन्न खालको जमिनहरू छन् यहाँ। कोही जमिन हजुरबाबु पालादेखि कमाइ खाइ आएको छ, नापी भएको छैन। कोही जमिन सट्टा भर्नाको छ, त्यसले लाल पूर्जा पाएको छैन। कोही जमिन मठ मन्दिरको छेउमा तपाईँहरूले लामो समयबाट बस्दै आउनु भएको छ, त्यसको लाल पूर्जा प्राप्त गर्न सकेका छैन। यस्तो खालको कोही चाहिँ अव्यवस्थित बसोबासी छ, त्यसले लामो समय भुक्तान गरेर खाएर आएको छ, त्यसले पाएको छैन। कतिपय भूमिहीन नेपाल भन्ने जुन भूमि छ, त्यो भूमिभित्र जन्मेर हुर्केर कति बसिसक्यो, तैपनि उसको नाममा पहिलो पैदल टेक्ने जमिन पनि नभएका मान्छे पनि हाम्रो देशमा छ। कतिपय बाढी पहिरो लागेर सुकुम्बासी समस्या भएर बसेका, लाल पूर्जा हातमा छ तर उत्पादन केही पनि हुँदैन। कोही नारायणी नदीमा छ, कोही पहिरोले बगाएर चाहिँ घर सर क्षति भएर बसेको अवस्थाको पनि यहाँ छ। कतिपय चुनौती छन्, जोखिमपूर्ण बस्तीमा ठाउँमा घर बनाएर बसेका छन्, त्यस्तो समस्या समाधान गर्नुपर्नेछ। त्यसको लागि केन्द्र, प्रदेश, स्थानीय तहलाई अधिकार छुट्टो छुट्टै दिएका छन्। त्यो ऐनहरू तयार हुँदैछ, कानुन निर्माण हुँदैछ। यो व्यवस्थित ढङ्गले बनाएर निर्माण गरेर अगाडि बढ्नलाई टाइम लाग्छ। तपाईँहरू नआत्तिन अनुरोध गर्न चाहन्छु। त्यसपछि अन्त्यमा मलाई यहाँ बोलाउनु भयो। यो आयोजक कमिटीले राखेको कार्यक्रमहरू यो साउन महिनाको अब बोल ओम मैले धेरै सुन्छु, मान्छेहरू धेरैले यो साउन महिना हिँड्छन्, बोल बम बोल बम भनेर कुदिया देख्छु। तर यो संस्थाले यो चाहिँ कार्यक्रम मार्फत बोल ओम भनेर तपाईँहरूले सुरु गर्नुभयो, यो चौथो पटक भएछ। यो अत्यन्त व्यापक रूपमा फैलाउनु पर्ने आवश्यकता देख्छु। बोल बम भनेको चाहिँ बम भनेको के हो थाहा छैन। वास्तवमा हिन्दू धर्म ओम धर्म हो, ओमकार धर्म हो। त्यसो भएको हुनाले यो बोल ओमले महत्त्व राख्छ। हिन्दू धर्म र बौद्ध धर्म चाहिँ दुइटै ओम धर्म हो। अनि बोल्नुपर्ने एकातिर बोल ओम बोल ओम भनेर हिँड्नुपर्ने, बोल बम भनेपछि न त्यो पौरोटी हो कि न अरू बम भन्ने कुनै ठाउँ छ कि, त्यसको चाहिँ परिभाषा मलाई थाहा छैन, यो गुरुहरूलाई थाहा छ। यो जति गर्नुभयो राम्रो काम गर्नुभएको छ, गर्न खोजेको काम पनि राम्रो, धार्मिक प्रवचनले पुष्ट्याइ गर्न खोज्नु भएको छ शिवपुराणको माध्यमबाट, त्यो पनि राम्रो। यो राम्रोकै माध्यमबाट तपाईँहरू यो ठाउँलाई पर्यटकीय क्षेत्र निर्माण गर्ने सफल होस्, यिनै शुभकामनाको साथ मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय मन्त्रीज्यू। यहाँ सबै कुराहरू उहाँले नै राख्नुभयो, मैले त्यसलाई धेरै पुष्टि गरिरहन आवश्यक देख्दिनँ। म अब एउटा छोटो चुड्का 10 मिनटमा सक्ने गरी शिवशक्ति भजन मण्डलीलाई एउटा छोटो चुड्का भजन प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु। जो सौराहा मालपुर भजन मण्डली हो, शिवशक्ति भजन मण्डली, उहाँलाई छोटो चुड्कामा एकछिन हामीलाई पनि नाचौँ नाचौँ गर्ने खालको बनाइदिन म अनुरोध गर्छु। यो समयलाई पनि अब बिदाईको निमित्त हाम्रा कार्य समिति ज्यूहरूलाई, मन्त्रीज्यू बिदाईको निमित्त हार्दिक हार्दिक अनुरोध गर्दै
राम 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 पहिला नमस्कार
अब भजन सुरु भयो।
भगवान सबलाई नमस्कार। शिव शक्ति भजन सबलाई नमस्कार। नारायण हे राम हे राम हे राम, यो देवघाट धाम भनेको कस्तो भनेदेखि आजसम्म पनि अलि पछि जस्तो भएर बसेको। यो सारा खोल्चो आफूले बनाएको होइन। यतातिरबाट आउँदाखेरिमा काली नदी आएका छन्, उतातिर चाहिँ त्रिशुली, बेत्रावती, बुढी गण्डकी र यतातिर माली मोदी मर्स्याङतिर सेती गरी दुईटा तिन पाँच सातवटा गङ्गा मास्तिरको भएर सेती मिसेर आठवटा काली गङ्गा मिसेर नौवटा भइसकेपछि नौगङ्गाको बिचमा नारायण भगवान देवघाट हो। नम गङ्गा भएको ठाउँ देवघाट नारायण हे राम हे राम हे राम, नौ गङ्गा मिसिएर नारायणी भन्ने नाम यहाँबाट रह्यो। तर जसै पशुपतिलाई सारा देशले हेर्छन् भने यो पिछेर बसेको थियो र अब पनि हाम्रा नदी एरियामा नारायणी नदीले घेरिएको ठाउँमा देवघाट धामको पनि नारायण भगवानै हुन्छ रमाइलो।
आउँदै नुहाउँदै जाँदै मात्रै गरेको थियौँ र यहाँ यस्तो शिवलिङ्ग हुन्छ, शिवमूर्ति हुन्छ भन्ने कुरो त सपनामा पनि चिताएको थिएन। आज सारा दिदी बहिनी दाजुभाइका सहयोगले उता 40 फिट अर्को 30 फिट अर्को चाहिँ शिवमूर्ति हुने भयो भनिसकेपछि सारा मन्त्रीमण्डल लगायत चाहिँ नारायण भगवाने माने रमाइलो।
ए हेर लौ माने रमाइलो, माने रमाइलो, हरे राम माने रमाइलो।
ठाउँको चलन हेर्दा माने रमाइलो। नारायण हे राम हे राम हे राम, यो कस्तो पुण्य भूमि भनेदेखि हाम्रा बाउ गए बाजे गए सारा बितेर गएका ठाउँमा पनि यसै ठाउँमा लिएर आएर जलाउने र भन्ने चलन त थियो, यसलाई व्यवस्थित हुन सकेको थिएन। नारायण भगवाने पालो आएछ,
ए हेर लौ पालो आएछ, पालो आएछ, हरे राम पालो आएछ।
ठुलो तीर्थ हुने गयो पालो आएछ।
ठुलो तीर्थ हुने गयो पालो आएछ।
नारायण हे राम हे राम हे राम, यही नारायणी अथवा दुईटा तिनटा नौवटा गङ्गा मिसिकन ठुला ठुला गङ्गाहरू मिसिएर नौवटा गङ्गा बनिसकेपछि नौ गङ्गाको क्षेत्र एरियाभित्र त ठुलो धार्मिक स्थल बन्ने, उता शिव मूर्ति पनि ठुलो बनेर उता हाम्रा बाबुभाइलाई पनि लिएर आएर सङ्कलन गरेका यस्ता पवित्र ठाउँमा पनि नारायण भगवाने भुल्न हुँदैन।
ए हेर लौ भुल्न हुँदैन, भुल्न हुँदैन, हरे राम भुल्न हुँदैन।
देवघाटको नाम लिन भुल्न हुँदैन। नारायण
हरि
हे
नारायण हे हरि पहिलो नमस्कार।
पहिलो नमस्कार, पहिलो नमस्कार, हरे राम पहिलो नमस्कार।
काली नदी त्रिशूलीलाई
पहिलो नमस्कार, काली नदी त्रिशूलीलाई पहिलो नमस्कार।
नारायण यो हरिहर क्षेत्र, हरिहर क्षेत्र भनेको के भन्नुहुन्छ भनेदेखि हरि भनेको नारायण, हर भनेको शिवजी, यस्ता क्षेत्र यो पुण्य भूमि।
हरि
अघि समुद्र मन्थन गर्दा कालकुट विघ्न र शिव शङ्कर भोलेलाई 33 कोटी देवता र दानवहरू सारा गएर कैलाश पर्वतमा भोलानाथलाई नारायण दैव हो दुई हात जोडेर,
ए हेर लौ दुई हात जोडेर, दुई हात जोडेर, हरे राम दुई हात जोडेर।
ओ काठै बारा
के लाग्छ र दुई हात जोडेर, काठै बारा के लाग्छ र दुई हात जोडेर।
नारायण एउटा दानव मिलेर कैलाश पर्वत भोलानाथलाई दुई हात जोडी, हे भोलेनाथ यो ब्रह्माण्ड नाश हुन लाग्यो समुद्र मन्थन गर्दा कालकुट विघ्न निस्क्यो, हे प्रभु यो सामना गर्न सक्ने नारायण दैव हो संसारमा कोही छैन।
हरि हरि ए हेर लौ संसारमा कोही छैन, संसारमा कोही छैन, हरे राम संसारमा कोही छैन।
ओ मनले दागे भन्न लागे
संसारमा कोही छैन,
पर्यो यो अब कालगुण बिग्ने नाश हुन्छ भनेर देउता दानवले यसरी हात जोडेर बिन्ती गर्दा शङ्कर भोले बाबा समुद्र मन्थन गरेको चार समुद्रमा जानुभयो र त्यो बिगलाई दुई हातले यसरी सोरेर निलु भनेदेखि आफूलाई पनि असर गर्ने, नलिनु भनेदेखि संसारलाई दुःख पाउने भएर निल्नु भएन, घाँटीमा राख्नु हो। त्यो बिगले गर्दा शङ्कर भोलेनाथको घाँटी नारायण हे हरि पोल्यो भद्रिवाती।
हरि ए हेरा लाउ पोल्यो भात भाते पोल्यो भात भाते हरे राम पोल्यो भात भाते।
ओ काठै बारा
के लाग्छ र पोल्यो भात भाते काठै बारा के लाग्छ र पोल्यो भात भाते।
नारायण शङ्कर भोलेनाथले एक हातले डमरू बजाउँदै एक हातले त्रिशूल समातेर सरासरी हिमाल पर्वतमा गएर त्रिशूलले हानेर गङ्गा उत्पत्ति गरिन् र नारायण दैव हो बगिनी साला।
हरि हरि ए हेरा लाउ बागिन साला बागिन साला हरे राम बागिन साला।
ओ महानाई चङ्गा त्रिशुली गङ्गा।
बागिन साला मानै गङ्गा त्रिशुली गङ्गा बागिन साला।
नारायण त्रिशुली गङ्गा सलल बग्दै बग्दै देवघाटमा आएको।
हरि
उतातिर पाँचौँ अवतार भगवान नारायणले वामन रूप लिँदाखेरिमा बलि महाराजसँग तीन पाइला मागे। तीन पाइला माग्दा एक पाइलाले सारा सिद्धियो, दोस्रो पाइला स्वर्ग लोकमा त्यो सारा 14 भुवन सिद्धिएपछि दोस्रो पाइलाको देब्रे खुट्टाको बुढी औँलाको नामले माथिल्लो ब्रह्माण्ड फुट्यो र अनि नारायण दैव हो अवतार लिनु
हरि ए हेरा लाउ अवतार लिनु अवतार लिनु हरे राम अवतार लिनु।
ओ गङ्गा माता भवानी
अवतार लिनु गङ्गा माता भवानीले अवतार लिनु।
नारायण तीन चार धारा जम्मा बुढी औँलाको नङले तल झरेको गङ्गा एउटा इलाभित्र क्षेत्रबाट सीता गङ्गा बगिन्, दोस्रो गङ्गा बद्रीनारायणमा अलकानन्द त्यहाँ झरिन्।
हरि
भद्रा नदी सरासरी भित्रभित्र पास भई सप्तगण्डकी तसु भन्ने नदी। नारायण दैव हो काली गण्डकी।
हरि ए हेरा लाउ काली गण्डके काली गण्डके हरे राम काली गण्डके।
बेला
अवसरमा काली गण्डके त्यसै बेला अवसरमा काली गण्डके।
नारायण
हरि
दामोदर कुण्डबाट काली गण्डकी उत्पत्ति ती तसु नदी उत्पत्ति हुनुभयो र त्यहाँबाट बग्दै बग्दै आएको मुक्तिनाथबाट कृष्ण गण्डकी कालीदेव कागबेनीमा गएर जम्मा भए। अनि त्यहाँबाट बग्दै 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 सम्पूर्ण नदीहरूले कालीको नामबाट छोड्ने काली सरासरी देवघाट धामसम्म बगेर आइन्। यो ब्रह्माण्डमा कहीँ पनि छैन शालिग्राम क्षेत्र, त्यहाँको ढुङ्गा पनि देउता। यस्तो क्षेत्र काली गण्डकी देवघाटमा आएपछि त्रिशुली गङ्गा शिवसँग, ए शिवजी यहाँबाट हुँदा त मेरो नाम हुनुपर्छ भनेर शिवले प्रस्ताव राखे। काली भन्थे हुँदैन, सम्पूर्ण गङ्गाले मलाई छोडिदिएको मेरो नाम हुनुपर्छ। अनि शिव र कालीको नारायण दैव हो पर्यो झगडा।
ए हेरा लाउ पर्यो झगडा।
ओ पुण्य भूमि देवघाट
सर्वप्रथम नमस्कार